ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
ग्लोबल आइएमई बैंकमा नागरिक एपबाटै बैंक खाता खोल्ने व्यवस्था। ग्लोबल आइएमई बैंक लिमिटेडले नागरिक एपसँगको सहकार्यमा बैंक खाता खोल्न सकिने सुविधा सार्वजनिक गरेको छ। नागरिक एपमा आबद्ध नेपाली नागरिकले राष्ट्रिय परिचय पत्रको आधारमा एप मार्फत ब्याङ्कको वेबसाइटमा रहेको क्युआर कोड स्क्यान गरी व्यक्तिगत बचत खातामा खोल्न सकिनेछ। नागरिक एप प्रयोगकर्ताहरूले ग्लोबल आइएमई बैंकमा खाता खोल्नको लागि आवश्यक पर्ने क्युआर कोड उल्लेखित लिङ्कमा क्लिक गरी पाउनुहुनेछ। नेपालमै पहिलो पटक सुरु गरेको यस सेवाले आम नागरिकलाई बैंक खाता खोल्न थप सहज बनाएको छ। यस अन्तर्गत 18 वर्ष वा सोभन्दा माथिका राष्ट्रिय परिचय पत्र बनाई नागरिक एपमा आबद्ध भएका नागरिकहरूले अनलाइनबाटै ग्लोबल आइएमई बैंक खाता खोल्न सक्नेछन्। यसका लागि ब्याङ्कले नागरिक एपमा आबद्ध व्यक्तिको पूर्व सहमति लिई खाताका लागि आवश्यक व्यक्तिगत विवरण नागरिक एपबाट सुरक्षित रूपमा प्राप्त गर्नेछन्। यसबाट व्यक्तिगत विवरण पुनः प्रविष्ट गर्नुपर्ने झन्झट हट्नुको साथै ग्राहकको गोपनीयता तथा सूचनाको सुरक्षा समेत सुनिश्चित हुनेछ। नागरिक एप मार्फत खोलिएको खाता सञ्चालनको लागि ग्राहकले आफ्नो नजिक रहेको शाखा कार्यालयमा गई वा भिडियो केवाइसी मार्फत प्रमाणीकरण गर्नुपर्नेछ। यस सेवाको सुरुवातसँगै ग्लोबल आइएमई बैंकले सरकारी डिजिटल पूर्वाधारको उपयोग गर्दै सुरक्षित, सरल तथा भरपर्दो डिजिटल ब्याङ्किङ सेवाको विस्तार गरेको छ। नागरिक एपसँगको सहकार्यले खाता खोल्ने प्रक्रियालाई थप सहज, पारदर्शी तथा प्रविधि मैत्री बनाउनुका साथै आधुनिक ब्याङ्किङ अनुभव प्रदान गर्ने विश्वास ब्याङ्कले लिएको छ। विगत लामो समयदेखि आधुनिक प्रविधि र उत्कृष्ट ग्राहक सेवाका कारण विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विधामा सम्मानित हुँदै आएको ग्लोबल आइएमई बैंकले Bank of the Year 2014, Best International Bank 2016 तथा सन् 2024, 2025 र 2026मा लगातार बेस्ट ब्याङ्क नेपालको उपाधि प्राप्त गरिसकेको छ। यस्तै ब्याङ्कले युरोमनी अवार्ड फर एक्सलेन्स 2022, 2024 र 2025, बेस्ट ब्याङ्क इएसजी नेपाल 2024 र बेस्ट इम्प्लोयर जस्ता प्रतिष्ठित पुरस्कारहरू समेत हात पारेको छ। ग्लोबल आइएमई ब्याङ्कले मुलुकको 77 वटा जिल्लामा शाखा सञ्चालन विस्तार गर्ने निजी क्षेत्रको पहिलो वाणिज्य ब्याङ्क हो। हाल ब्याङ्कले 342 शाखा कार्यालय, 368 एटिएम, 147 शाखा रहित ब्याङ्किङ सेवा, 69 एक्सटेन्सन तथा राजस्व सङ्कलन काउन्टर र तीनवटा वैदेशिक प्रतिनिधि कार्यालयसहित कुल 1000 भन्दा बढी सेवा केन्द्र मार्फत ग्राहकहरूलाई सेवा प्रदान गर्दै आएको छ। यसका साथै ब्याङ्कले संयुक्त राज्य अमेरिका, संयुक्त अधिराज्य अस्ट्रेलिया, मलेसिया, दक्षिण कोरिया, जापान, साउदी अरब, कतार, युएई र भारत लगायतका विभिन्न मुलुकहरूबाट औपचारिक माध्यम मार्फत देशभित्र रेमिट्यान्स भित्राउँदै राष्ट्रिय अर्थतन्त्रमा उल्लेखनीय योगदान पुर्याउँदै आएको छ।